अहिले मलाई 90%भन्दा बढी मलाई जीवनको बारेमा बुझ्न मन लाग्छ। चिकित्सामा 10% जति मोबाइल्समा अपडेट्सहरू आइरहेको छ, अपडेट भइरहेको छु डेली बेसिसमा। तर मलाई सबभन्दा इन्ट्रेस्टको विषय भनेको फिलोसफी, जुन जीवनको बारेमा जुन हाम्रो कन्फ्युजन्सहरू छ, हामी गलत दिशामा लागेका हुन्छौँ। आजभोलि ओशोको धेरै टिप्सहरू आउँछ अनि मेरो विचार र ओशोको विचार ठ्याक्कै मिल्ने रहेछ। अनि मलाई एकदम मन पर्यो भने म अब आफ्नो वाइफलाई सेन्ड गरिदिन्छु, एक दुईजना अरूलाई पनि सेन्ड गर्छु। अनि मलाई कति मिले जस्तो लाग्छ कि ओशोको थट र मेरो थट एबाउट लाइफ, सबै कुरामा होइन, केही कुराहरू एकदम मिल्छ। So I learn more about life. म अब्जर्भ गर्छु धेरै कुराहरू, सोसल मिडियामा देख्छु, सोध्छु, यस्तो किन भयो होला, कसैले केही बोल्यो, रिएक्ट गर्यो भने यस्तो किन भएको होला, यो मान्छेले यस्तो किन बोल्यो, यो मान्छेले यस्तो किन गर्यो। अनि म उनीहरूको साइकोलोजी रिड गर्छु, उनीहरूको इन्ट्रेस्ट के थियो भनेर म रिड गर्छु, यिनीहरू कस्ता नियतका मान्छे हुन् भनेर म रिड गर्छु। सो म ओपिनियन बनाउँदिनँ धेरै, तर म सिक्छु उनीहरूको कुराहरूबाट। सो यस्तो घटनाहरूले मलाई सिकाइराखेको हुन्छ। म त्यसमा रिहर्सल, म त्यसमा एकदम एनालाइज गर्नमा व्यस्त हुन्छु कि कहिलेकाहीँ।